भन्दा न्यायपालिकालाई चाहिँ आफ्नो न्यायको एउटा अन्तिम केन्द्रबिन्दु मान्दछ, तर कुनै एउटा राज्यको सबै निकायहरू चाहिँ डगमगिन थाल्छन्, त्यसपछि राजनीतिक गर्ने मान्छेको फेरि अन्तिम बिन्दु चाहिँ कहाँ हुन्छ? नागरिक हुन्छ, जनता हुन्छ, होइन? त्यो भएको हुनाले चाहिँ हामी राजनीति गर्छौँ, हाम्रो पार्टी, हामी एउटा पार्टीको हिसाबमा छौँ भनेपछि हाम्रो अन्तिम बिन्दु पनि कहाँ हुन्छ? जनता नै हुन्छ।
जनताको बिचमा जानु,
जनताहरूको बिचमा गइन्छ। र हामीलाई र अथवा सामान्य यत्रो हस्ताक्षरहरू सङ्कलन भइराख्दाखेरि चाहिँ यतिका लाख अहिले 27-28 लाख सम्म, अझ मैले डाटाजहरू अस्ति 24 लाखसम्मको हेरेको थिएँ, 27-28 लाख त अहिले पुग्यो। त्यो त्यत्रो व्यक्ति, यो देशका 27-28 लाख व्यक्तिहरूलाई पनि, देशदेखि विदेशसम्म भएका नागरिकहरूलाई पनि हाम्रो सभापति, पार्टी सभापति रवि लामिछानेप्रति र रासोपाप्रति चाहिँ यो राजनैतिक प्रतिशोध नै हो भन्ने महसुस त भयो नि, भयो होइन। र हामीलाई पनि थाहा छ कि यहाँका राज्यका निकायहरू कहाँ कतिसम्मका इन्फ्लुएन्स भइराखेका छन् र कतिसम्मको डगमगिएका छन् भनेर। अनि हाम्रो जाने अन्तिम बिन्दु पनि नागरिक भएकै कारणले चाहिँ हामी नागरिकसम्म पुगेका हौँ, त्यति नै हो।
भनेको यसमा केही न केही इन्टेन्सन त होला, तपाईँहरूले आफ्नो अभिमत कति छ भनेर एउटा सर्वे गरिराख्नु भएको छ होला पक्कै पनि, या त फेरि यसले चाहिँ रविजीलाई निकाल्न चाहिँ मद्दत गर्छ, के गर्छ?
होइन? त्यो सर्वे होइन, यो हामीले कुनै पनि यो उसलाई चाहिँ कानुनलाई चाहिँ कहिले पनि इन्फ्लुएन्स गर्दैन रासोपाले। यो पोखरामा पनि जुन बेलादेखि कानुनमा अदालतमा गयो त्यसपछि हामीले यो सडकमा हुने जुन त्यो अभियान थियो त्यसलाई हामीले रोक्यौँ, होइन? भनेपछि हामी कानुनी हिसाबले चाहिँ कानुनी प्रक्रिया चाहिँ राम्रोसँग जाओस् भन्नेतिर नै हो, तर कानुनी प्रक्रिया पनि सही तरिकाले गएको छ त, कानुनबाट ती आएका कुराहरू सही छन् त भन्ने कुराहरूमा पनि विश्वासका कुराहरू हुन्। किन भन्दाखेरि चाहिँ फेरि अब हामीले ल अदालतलाई पनि तपाईँहरूले विश्वास नगर्ने, अदालत यो त्यो हेनतेन भन्ने कुराहरू पनि आउँछ। त्यस्तो होइन, यो देशको कानुन चाहिँ यस्तो पनि यस्तो उदाहरणीय कानुनहरू पनि छन् कि जुन बेलामा चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ शाही सेनाको गर्दाखेरि चाहिँ त्यो बेला भङ्ग गरिदिएका उदाहरणीय चाहिँ एकदम राम्रो केसहरू भएका संसद हो, विघटनलाई पनि पूर्ण संरचनाको निम्ति पनि त्यो छन् भन्दा, तर सँगसँगै हाम्रो सपना प्रधान श्रीमानज्यूको एउटा भिडियो आएको थियो, त्यो तुरन्तै तुरन्तै डिलिट पनि गरियो।
संसदको विघटनलाई नै
पछि उहाँले अहिले हाल प्रधानमन्त्री केपी ओली शर्माज्यूले चाहिँ उहाँलाई आफ्नो भने अनुसारले गरेन भने प्रधान न्यायाधीशमा बनाउँदिनँ भनेर धम्काउनु भयो भन्ने एउटा अभिव्यक्ति आइसकेपछि त अब के साँच्चीकै यो देशको कानुन प्रक्रियालाई चाहिँ यो देशको प्रधानमन्त्री या अथवा कुनै पनि पार्टीले इन्फ्लुएन्स गर्दैन भन्ने कुरामा त हामी मान्न सकेनौँ नि त। यो देशको एउटा राम्रो उच्चतम तहमा बस्नुभएको श्रीमानजीको मुखबाट निक्लिएको अभिव्यक्ति सुनिसकेपछि त हामीले कसरी के चिजलाई
न्यायालय प्रभावित हुँदो रहेछ भन्ने रासोपाको
धारणा भयो। हाम्रो मात्रै होइन, एक किसिमले चाहिँ सबैजनाको धारणा छ, त्यही भएर त हस्ताक्षर चाहिँ सङ्कलन भयो। र हाम्रो चाहिँ यो हस्ताक्षर लगेर अदालतमा दिने होइन, होइन, यो हस्ताक्षर लगेर अदालतमा दिने भन्ने होइन, यो हस्ताक्षर चाहिँ हामीलाई नागरिकले कुन हिसाबले हेरिराखेको छन्, यो राजनीतिक प्रतिशोधलाई कसरी हेरिराखेको छ भन्ने एउटा सामान्य सर्वे हजुर, होइन।
हो।
र यो सर्वेमा चाहिँ हो हामीलाई राजनीतिक प्रतिशोध भएको हो, पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा चाहिँ
इस्टाब्लिस गर्न खोज्नु भएको, भनेको यो एक खालको जनमत सङ्ग्रह बुझौँ हामी, रासोपाले गरेको जनमत सङ्ग्रह,
इस्टाब्लिस भयो बुझौँ। हो, एक जनमत सङ्ग्रह नै हो। त्यसमा चाहिँ अब के फर्दर के त भन्दाखेरि चाहिँ यो देशलाई चाहिँ यसरी इन्फ्लुएन्स नगर्नलाई कुनै पनि कानुनमा चाहिँ अब यो पैसा हुनेले चाहिँ कानुनी हिसाबमा चाहिँ आफ्नो उसमा आफ्नो हिसाबले चाहिँ न्याय पाउने, पैसा नभएकोले चाहिँ न्याय नपाउने भयो भने त एकदम नै डगमगायो, डगमगायो। यो हिसाबले चाहिँ नागरिकले यो दुःख चाहिँ पाउनु हुँदैन भन्ने पनि हाम्रो चाहिँ के हो, यो धारणा हो। र यो हस्ताक्षरले चाहिँ के पनि जनाउँछ भन्दाखेरि चाहिँ भोलि यो चिज चाहिँ जसलाई पनि पढ्न सक्छ र यो जसलाई पढ्दाखेरि चाहिँ यो किसिमको अन्याय चाहिँ सामान्य नागरिक।
तर आलोचना नि तपाईँहरूलाई लिएर के आलोचना भइरहेछ भने रासोपाले अब मान्छेलाई म्यानिपुलेट गर्ने, एउटा प्रोपोगेन्डा चलाउने, एजेन्डा चलाउने, घर घर, अब त तपाईँहरूले घर घर दैलो पनि सुरु गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। ए बाबा, मान्छेले आफू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने हो, घर घर दैलो किन जानु पर्यो? देउसी भैलो खेल्न जान लाग्यो हो, के गर्न लागेको? अझ चन्दा उठाएको आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हेर्नु, चुनावको बेला मात्रै घर घरमा गएर खुट्टै ढोगेको पनि हामीले देख्छौँ, त्यो पनि किन जानु त्यसो भए?
सो आफ्नो इच्छा अनुसारले भोट हाल्न दिने नि त। मेरो यो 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 पोइन्टहरू हो, म यसरी सांसद उठिराखेको छु, ल मलाई जिताउनुहोस् भनेर एउटा सामान्य
आफ्नो मेनिफेस्टो लिएर जान्छन्, घर दैलोमा।
गरेर जान दिए भएको त। अनि घर घरमा गएर खुट्टै ढोगेर मान्छेलाई त तपाईँ मेरो बाहेक कोही छैन, मेरो तपाईँ बाहेक कोही छैन भन्ने प्रविधि पनि त उहाँहरूले नै इस्टाब्लिस गर्नुभएको हो, गर्ने।
देवत्वकरणै गर्ने।
अनि सांसद भइसकेपछि चाहिँ आफू देव देव बन्ने भन्ने किसिमको त उहाँहरूले इस्टाब्लिस गर्नुभयो भने त हामी त अहिलेदेखि नै गएर नागरिक सामुन्ने बसेर हाम्रो नयाँ पार्टी छ, कतिपयले हामीलाई थाहा पाउनु भएको छ होला, कतिपयले थाहा पाउनु भएको, कतिले बुझ्नु भएको, बुझाउन त पाइन्छ नि त लोकतान्त्रिक देशमा त हामी जान पाउँछौँ, अहिलेदेखि जान्छौँ या भोलि जान्छौँ, त्यो त हाम्रो पार्टीको नितान्त हाम्रो पार्टीको कुरा हो, त्यो त गर्छौँ।
घर दैलो गर्ने, रविजीलाई हस्ताक्षर गरिदिनुहोस् भनेर अनुरोध गर्ने घर घरमा गएर।
होइन, रविज्यूलाई हस्ताक्षर गरिदेऊ भनेर होइन, यो देशको कानुन, यो देशको सिस्टम यस्तो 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 छ, तपाईँको मनसाय के छ, तपाईँलाई ठिक लाग्छ भने गर्नुहोस्, होइन भने ठिक छ भनेर नै हिँडिरहेको छौँ।
ए भनेको राजनीतिक प्रतिशोध बुझाउने, आम नागरिकलाई बुझाउने, यस्तो यस्तो तरिकाले चाहिँ राजनीतिक प्रतिशोध भयो, तपाईँलाई के लाग्छ?
अहिलेसम्म बुझाउने हो, बुझाउनु पर्ने जरुरत पनि छ भयो। राजनीतिक प्रतिशोध मात्रै होइन क्या, यो देशको सिस्टम कस्तो छ, कसका लागि के बन्ने बन्ने भन्ने कुराहरूदेखि लगाएर धेरै चिजहरू छन् नि त। अहिले आएका विधेयकहरू भए, विधेयकहरू कति धेरै भए, मन्त्रीज्यूहरूकै काण्डहरू निस्किँदा काण्डै काण्डबाट आइराखेको सरकारले पनि के गरिराखेको छ भन्ने कुरा पनि सामान्य त नागरिकहरूले बुझ्नुपर्ने जरुरत छ। र रासोपाले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन सरकारले चाहिँ नागरिकले विश्वासको मत दिएर, विश्वासको एउटा भोट दिएर, जसलाई चाहिँ आफूले दिने दान भनेर सम्झिन्छन्, वर्ष के अरे 5 वर्षको एकचोटि दिएको मत दिएर पठाएको जुन त्योले कस्तो काम गरिराखेको छ त्यो सरकारले भन्ने बुझ्ने त्यो उहाँहरूको हक र अधिकार हो, त्यो काम हामीले गर्ने।
भनेको यो सिस्टमलाई ठ्याक्क तपाईँहरूले दर्पण गरिदिन, ऐना देखाइदिन, जनतामा जान लाग्नु।
दर्पण, हजुर हो, एक्ज्याक्टली त्यही, हजुर।
तपाईँहरूको मिसन 84 सुरु भयो भनेर बुझ्नु पर्यो त्यसो भए हामीले अहिलेदेखि।
मिसन 84 सुरु भयो भन्दाखेरि त त्यो त अरू पार्टीको पनि सुरु होला, हाम्रो पनि सुरु होला। हामीले जहिले पनि आफ्नो लागि चाहिँ अब चुनावमा चाहिँ हामीले कसरी इस्टाब्लिस गर्ने हो, यसरी देश चल्दैन,
यो 77वटै जिल्ला जाने
हजुर यसरी चाहिँ देश चल्दैन र देशलाई चाहिँ देशले साँच्चीकै परिवर्तन चाहिने हो भनेपछि चाहिँ यो देशको भोट पनि परिवर्तन हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी पुग्न लागेको र हामीले पुग्दा त्यसमा केही नराम्रो हो जस्तो छैन। अघि अनि पैसाको कुरा गर्नुभयो तपाईँले, म यो पनि भनिदिइहाल्छु।
हो, आरोप लगाएका छन् तपाईँले, संसदमा पनि आरोप आएको सुन्नुभयो होला पक्कै पनि।
हामीले हजुर आरोप आयो, त्यसमा त मलाई चाहिँ अचम्म लाग्छ चाहिँ के भन्दा होइन, म चाहिँ अचम्म लाग्छ कुनै पनि पार्टी चल्दाखेरि पैसा चाहिन्छ र कोही नागरिक आएर 1000, 200 या 100 आफ्नो हिसाबले 10 रुपियाँ मात्रै दिएर पनि तपाईँको पार्टी मलाई चित्त बुझ्छ र यो चन्दा म तपाईँलाई दिन्छु भनेर दिँदा त्यो फरक पर्दैन, किनभने त्यो आउँछ, आइसकेपछि त्यो कहाँ खर्च गयो भनेर सामान्य खुल्ला रूपले सबै हिसाब किताब हुन्छ होइन।
चन्दा किन उठाए तपाईँहरूले?
तर हामी कोही ठेकेदारसँग बसेर डिल गरेका छैनौँ, कसैलाई खोला बेचेको छैनौँ होइन, धम्काएको पनि छैन, कोही ठेकेदारहरूसँग बसेर पैसाको डिल पनि गरिएको छैन र देश र विदेशमा आफ्नो भूभागहरूको डिल गरेर पैसा ल्याएर पार्टी चलाएको पनि छैन।
कसैलाई धम्काउनु भएको छैन।
खोला नाला बेचिएकादेखि र सबैको त हिस्ट्री त हामीलाई पनि थाहा छ, प्लेन हाइज्याक पनि गरेका छैनौँ होइन। हो त्यो भएको हुनाले चाहिँ जसले दोष लगाइराख्नु भएको छ उहाँहरूले पनि आफ्नो एकचोटि ऐना हेर्नुपर्ने जरुरत चाहिँ हुन्छ।
अनुहार हेर्नु पर्यो।
हजुर,
यो चन्दाको सङ्कलित रकमहरू के नितान्त चाहिँ प्याम्पलेटहरू जुन निस्केको छ अपिल, त्यसलाई प्रिन्ट आउट गर्ने र कर्मचारीहरू ठाउँ ठाउँमा जुन बुथहरू राखिएको छ त्यसलाई म्यानेज गर्ने, त्यतिमा खर्च हुन्छ।
त्यतिमा खर्च हुन्छ, किनभने पानी खानु पर्यो, घाम हुन्छ होइन, खाजाहरू पनि दिनु पर्यो।
खाजा साजा दिनु पर्यो,
कतिपय ठाउँमा भोलिन्टियर्सहरू हुनुहुन्छ हामीहरूको होइन, तर भोलिन्टियर्सहरू आउनु भएको छ भने त उहाँलाई खाजा त खुवाउनु पर्यो नि त, कमसे खाजा खुवाउनु पर्यो, पानी दिनु पर्यो, ट्राभल होला होइन, यी सबै चिजहरूलाई चाहिँ त्यहाँनिर राखेको छ।
कमसेकम खाजा दिनु पर्यो। प्याम्पलेट, ब्यानर यता,
यसको प्याम्पलेट्स ब्यानर्सहरू भयो, यसको यो क्लियरली भोलि बिहान हाम्रो महामन्त्री प्रवक्ताज्यूहरूले चाहिँ यसलाई कोषाध्यक्ष यसलाई क्लियरली पारिदिनुहुन्छ। यसमा कसैको केही टाउको दुखाउनुपर्छ भन्ने मलाई लाग्दैन, केही पनि हुनेवाला छैन।
त्यसमा टाउको दुखाएर केही हुनेवाला छैन होइन?
दिनेले दिइराख्नु भएको छ, हस्ताक्षर गर्नेले गरिराख्नु भएको छ, भन्नेले भनिराख्नु भएको छ। टाउको दुखाइ कसको हो भन्दाखेरि चाहिँ यो पार्टीहरूको मात्रै हो, झोले म झोले हुँ भन्ने झोलेहरूको मात्रै हो।
ए, उहाँहरूको मात्रै टाउको दुखाइ, जनतालाई टाउको दुखाइ छैन।
हजुर, अरू कसैको पनि होइन, दुखाइ छैन, म झोले हुँ भन्ने झोलेहरूको मात्रै हो टाउको दुखाइ।
तपाईँहरूले जुन खालको यो अहिले सङ्कलन गर्नुभयो अभिमत त राम्रै सङ्कलन हो। एक महिनामा 28 लाखले गर्नु भनेको धेरै राम्रो एउटा रिजल्ट मान्न सकिन्छ यो देशमा। तपाईँहरूलाई के लाग्छ यो 28 लाख अहिले एक महिनामा जति सङ्कलन भयो, या मानौँ तपाईँहरूले 100 दिनको कुरा राख्नु भएको छ, 100 दिनमा यदि 50 लाख या 1 करोडै सङ्कलन भयो भने 84मा ठ्याक्कै त्यति मत पाउनुहुन्छ तपाईँहरूले?
त्यो त म अब त्यो त मैले कसरी ठ्याक्कै यति पाउँछ भन्नु त मैले मिल्दैन होइन, किनभने त्यो एकदमै बा पाउँछ भनेर गफ दिने पार्टी पनि छैन हाम्रो।
तपाईँहरूलाई के लागेको छ? यो हस्ताक्षर मतमा परिणत हुन्छ हुँदैन?
तर यो हस्ताक्षरले होइन, यो हस्ताक्षरले चाहिँ एक किसिमको राम्रो मत प्राप्तिमा चाहिँ हामीलाई सहयोग गर्छ। किनभने यो हस्ताक्षर हुनु भनेको पनि के हो भन्दा उहाँलाई परिवर्तन चाहिएको हो र यो पछि यो परिवर्तन नै हो। मैले अहिले पनि भने हामीले विदेश विदेशमा चाहिँ अपिल पनि गरिराखेका छौँ कि छुट्टी बचाएर राख्नुहोस्, 84मा आउनुहोस् भनेर। विदेश विदेशमा चाहिँ यी किसिमका क्याम्पेनिङ चलिराखेका छन्, त्यहीँ भएको नागरिकहरूले आफैले नै सुरु गरिराख्नु भएको छ। हाम्रो पार्टीको कोही व्यक्ति पुग्नु पनि परेको छैन, त्यहीँ बसेको सौ आफैले नै अब हामी के अरे छुट्टी बचाउनु पर्यो भनेर आफैले अभियान सुरु गरिराख्नु भएको छ, सुरु भइसकेको छ।
स्वस्फूर्त रूपमा छुट्टी सञ्चित सुरु भइसक्यो।
उहाँहरूले आफैले नै फेसबुकहरूमा राखिराख्नु भएको देखिन्छ, फोनहरू आउँछ, मेसेजहरू आउँछ। हामीले आफ्नो छुट्टी चाहिँ राखेको छौँ, 84मा दिएको भोटले निराश नहोस्, तर योचोटि चाहिँ रासोपाले नै दिन्छौँ, रासोपालाई हामीले बुझ्छौँ र रासोपाप्रति चाहिँ भएको राजनीतिक प्रतिशोध चाहिँ हामीले बुझेका छौँ भन्ने किसिमको एक किसिमको जुन किसिमको एउटा विश्वास पलाएको छ, त्यसले चाहिँ डेफिनेटली पनि 84मा चाहिँ एउटा ठुलो किसिमको परिवर्तन आउनेवाला छ। र त्यो परिवर्तनसँग डराएको यो दुई तिहाई सरकारले चाहिँ हावा हतालमा जे जे बोल्न मन लाग्छ बोलिराखेको छ, त्यो बोलाइमा हामीलाई केही पनि छैन।
विदेशबाट आउलान् सबै? कति आउलान्? 50 लाखभन्दा बढी यति बेला सक्रिय रूपमा काम गरिरहेका छन्। झन्डै 50 लाखदेखि लिएर 1 करोडको बिचमा यति बेला नागरिकहरू विदेशमा छन्।
हजुर, विदेशमा हुनुहुन्छ हो।
कति जति आउलान्?
त्यसको आकलन पनि अब म त म्याथमेटिक्सको स्टुडेन्ट पनि होइन, त्यसको आकलन चाहिँ मैले गर्न सकिनँ। यति आउनु होइन, अनुमान त मलाई छैन, मलाई म त यति यति पर्सेन्ट भन्नाले अब मलाई बाहिर हुनुभएको अब कुनै अरू कुनै कुनै पार्टीमा आबद्ध हुनुहोला, कुनै अरू पार्टीमा पनि छन् होइन, त्यो हिसाबले 100% 20% त होइन नि, म त 60-70% नै भन्छु नि आउन त आउनुहुन्छ भनेर।
राजनीतिज्ञ हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, तपाईँलाई अनुमान होला यति पर्सेन्ट चाहिँ आउन सक्छ, 20% जति आउला? विदेशमा रहेका युवाहरूमध्ये 20% जति रासोपाको पक्षमा मत हाल्न आउँछन्,
100मा 20% जति मात्र छन् जस्तो मलाई, बरु 100को 20% चाहिँ अरू पार्टीमा आबद्ध हुनुहुन्छ होला, 80% चाहिँ रासोपामा हुनुहुन्छ भन्ने विश्वास छ मलाई।
80%।
हजुर,
त्यसो भए 80% युवाहरू विदेशबाट रासोपालाई मात्र मत हाल्न आउँदैछन्।
आउनुहुन्छ, मलाई पूर्ण विश्वास छ यो चाहिँ।
त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ
20% उता राख्नुहोस् न, 80% राख्नुहोस् न यहाँ।
तपाईँहरूलाई।
हजुर, मैले राखेँ 80% यता।
त्यसको खर्च कसले बेहोर्छ? उहाँहरूले आफै बेहोर्ने, आउने जाने सबै कुरोहरू चाहिँ उहाँहरूले आफै गर्ने। कतिपय युवाहरू हाम्रो विदेशमा हुँदा पनि युएस अमेरिकामा धेरै हुनुहुन्न, धेरै त खाँडीमा हुनुहुन्छ। उहाँहरूले त दुई चार पैसा कमाउनलाई पनि गाह्रो छ, उहाँहरू कसरी आउनुहुन्छ? त्यसको व्यवस्थापन कसले गर्छ?
त्यसको व्यवस्थापनको त अब अहिले त्यो उन्ने भएको छैन र कतिपय हाम्रो बाहिर भएको साथीहरू यस्तो पनि हुनुहुन्छ कि पार्टी चलाउनलाई उहाँहरू आफै काम गरिराख्नु भएको छ, देशको माया भनिन्छ त्यसलाई होइन, आफै काम गरिराख्नु भएको छ। उहाँको घरमा कतिपय के अरे यो लिएर त्यसलाई लोन लगेर जानुभएको छ होला, ऋण छ होला, यताउता, तर त्यसको बिचमा पनि हामी छौँ है भन्ने भनिराख्नु भएको साथीहरू हुनुहुन्छ। अनि त्यसमा चाहिँ रासोपाले नै पुरा पैसा दिएर विदेश विदेशबाट मान्छे ल्याएर आएर गर्नलाई हामीले अघि भने जस्तै कुनै देशसँग आफ्नो देशको भूभागहरू चाहिँ डिल पनि गरेको छैन, कोही ठेकेदारलाई धम्काउने कोही कोहीसँग डिल पनि गरेको छैन। रासोपा भनेको नितान्त एकदम नै क्लियरली चलेको पार्टी हो र साथीहरू आफैले नै हामीलाई सहयोग गर्न आउनुहुन्छ भन्ने आशा छ।
तपाईँहरूलाई आरोप लाउँछन् के स्थापित भनिएका दल भनौँ, पुराना तीन दलले, रासोपा त यसो देखावटी मात्र वैकल्पिक भयो, रासोपा पनि कतैबाट गाइडेड छ, परिचालित छ।
हजुर,
यहाँसम्म कि तपाईँहरूलाई अमेरिकन एउटा पार्टीको ब्रान्च समेत भनिसके हो।
अब उहाँहरू आफू चाइनाको ब्रान्च, इन्डियाको ब्रान्च भएर हामीलाई चाहिँ अमेरिकाको ब्रान्च भन्न पनि सक्नुभयो हुनसक्छ, तर म कुनै पनि देशको ब्रान्चको पार्टीको सांसद बन्नलाई डेफिनेटली पनि आएको छैन होला होइन। मलाई त लामो समय बाँच्नु छ नि त उहाँहरूको एज हेरेर त, उहाँभन्दा त म त धेरै सानो छु, यो देशकै दोस्रो कान्छी सांसद हो भने चाहिँ मलाई त लामो समय बाँच्नु छ।
हो,
लामो समयसम्म अर्कोको देशले भनेर काम गरेर आफ्नो सेल्फ रेस्पेक्टलाई डाउन गरेर काम गरौँ भनेर आफैको लागि गरौँ भनेर त आइँदैन।
अझ क्लियरली भन्दाखेरि अमेरिकन इन्डिपेन्डेन्ट पार्टीको ब्रान्च हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो
ए त्यो आफू चाहिँ आफ्नो पार्टीहरू चाहिँ यो चाइना र भारतको इन्डिपेन्डेन्ट के अरे यो चाइना र भारतको ब्रान्च पार्टी भएको हुनाले अब नयाँ आएको पार्टीहरूलाई पनि कुनै न कुनै ब्रान्चको नाम दिएन भने त आफू मात्रै कलङ्कित भइन्छ भन्ने हिसाबले उहाँले लाउनु भएको हो।
भनेको फगत आरोप मात्र लागेको हो,
त्यो बाहेक हाम्रो कोही कसैसँग के कनेक्सन पनि छैन।
कतैबाट फन्डिङ आउँदैन
अमेरिकन एम्बेसीमा कसको कनेक्सन छ र को जान्छन् भन्ने कुरा त क्लियर छ त।
भनेको रासोपाले कतैबाट फन्डिङ आउँदैन, कुनै देशबाट फन्डिङ आउँदैन।
कुनै पनि फन्डिङ छैन। आएछ त अहिले आएर मान्छेको नागरिकको फन्डिङ छ क्या रासोपामा। 100 रुपियाँ 10 रुपियाँ पनि दिएको छ भनेपछि यो रासोपा भनेको नागरिकको फन्डमा बनेको ऊ हो, के अरे पार्टी हो,
रासोपा भनेको नागरिकको मायाबाट चलेको पार्टी भनेर बुझ्नु।
चाहे पार्टी हो। अनि फन्डै भनिन्छ भने पनि ठिक छ, हामीले अहिले भर्खरै उठाएको पैसादेखि लगेर भोलि बिहान फेरि चुनाव आउला, यो आउला, त्यो आउला, हामीले सकेको छ। आफ्नो देशको नागरिकको लागि काम गर्नलाई नागरिकको माया र नागरिककै फन्डबाट चलेको पार्टी हो। यो American embassy, Indian embassy, Chinese एम्बेसीमा को कस्तो किसिमकाहरूको लाइन हुन्छ र चाइनामा कुन कसका बच्चाहरू चाहिँ स्कलरसिपमा पढिराखेका छन्, अमेरिकन एम्बेसी, इन्डियन एम्बेसीमा कसको बच्चाहरू चाहिँ स्कलरसिपमा पढिराखेका छन् भनेर डाटा निकाल्यो भनेपछि त मजाले थाहा हुन्छ कुन पार्टी कसको ब्रान्च हो भनेर।
तपाईँहरू आएको पनि त बढी भएको छैन होला, फगत पछि समय ढल्किँदै जाँदाखेरि केही आउला कि?
त्यो त्यो त्यस्तो त्यो हाम्रो मैले मेरो उसमा चाहिँ मैले मेरो के अरे पार्टीमा मैले देखेका शीर्ष नेताहरूप्रतिको त्यो जुन रेस्पेक्ट छ नि, यत्तिकै चाहिँ पलाएको होइन।
तर अहिले फेरि एउटा चर्चा के छ भने रासोपाभित्र आन्तरिक द्वन्द्व कलह सुरु भइसकेको छ।
हजुर
रविजी कारागारमा हुनुहुन्छ, रासोपा आन्तरिक राजनीतिको द्वन्द्वमा फस्दै गइरहेको छ।
हजुर।
को बन्ने प्रमुख, अनुहार कसलाई मान्ने, डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल बिच नै एक खालको मनमुटाव छ भन्ने कुरा भनिन्छ है, आरोप छ। के हुँदैछ रासोपाको आन्तरिक राजनीतिमा? वास्तवमा कलह सुरु भएको?
मलाई एकजना आउनुभयो दाई होइन, अनि मलाई तिम्रो त बिहा हुन लाग्यो है भनेर सोध्नुभयो। कोसँग भने छ अरे एउटा भन्नुभयो। मलाई थाहा पनि छैन फेरि है, मेरो घरमा मेरो कुरा पनि छैन, को कहाँ कता थाहा छैन मलाई। उहाँले मलाई भन्नुभयो क्या, तर मलाई थाहा छैन मेरो बारेमा। सेम यही नै हो, मेरो पार्टीमा के भएको छ भित्र मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन तर मान्छेले
स्वर्णिम दाईलाई मैले केही कुरा भन्यो भने एकैछिन है डिपीजीसँग सल्लाह गरौँ भन्नुहुन्छ, डिपी सरसँग भन्यो भनेपछि स्वर्णिमजीसँग सल्लाह गरौँ भन्नुहुन्छ। उहाँहरूको सल्लाह बिचमा केही पनि हुँदैन त्यहाँनिर। अब यो बाहिर के भनिराखेको छन्, यति नभनेर मजा पनि आएन आउन चाहिँ होइन, मजा पनि आएन।
भनेको केही न केही गरेर चाहिँ
रासोपालाई डाउन गरौँ गरिराखौँ भन्ने मात्रै हो।
ल्याङ्गरिङ गरिराखौँ।
मैले अहिलेसम्म विश्वास गर्नुहोस्, यहाँ कसैले पनि यतिसम्मको कसम नखाला, म एकदम भगवान् मान्छु, श्रावणको महिना महादेव पशुपतिनाथको कसम, आमाको कसम खाएर भन्छु, मैले स्वर्णिम दाईलाई के भन्यो भने उहाँले सिधै डिपीजीलाई सल्लाह गरौँ भन्नुहुन्छ, डिपी सरलाई भन्यो भनेपछि सिधै स्वर्णिमजीसँग सल्लाह गरौँ भन्नुहुन्छ। सल्लाह बिना कहिले के हुँदै भएको छैन भने चाहिँ यो कहाँबाट द्वन्द्व कलह भएको छैन, छैन,
त्यस्तो तिक्तता छैन, कुनै पनि किसिमको तिक्तता छैन।
छैन।
महामन्त्रीकै विषय जसरी उत्थान भयो, तपाईँहरूको पूर्व महामन्त्री उहाँहरूले त अहिले पनि आफूलाई वर्तमान नै मान्नुहुन्छ, तपाईँहरूले पूर्व बनाइदिनु भएको मुकुल ढकाल उहाँ आयोगमा पनि जानुभयो होइन, तपाईँहरू विरुद्ध एक खालको आक्रामक शैलीमा प्रस्तुत हुनुहुन्छ होइन, त्यो पनि विषयवस्तु छ।
हजुर हजुर हजुर।
के हुन्छ यो पार्टी नै कतै धर्मराउने त होइन, भोलिको दिनमा चाहिँ नि निर्वाचन आयोगले नै ब्रेक लगाइदिने त होइन, मुकुलजीको फेभरमा जाने त होइन।
धर्म लाउँदैन, धर्म लाउँदैन, किन लगाउँछ र? अब निर्वाचन आयोग भन्ने एउटा यस्तो आयोग हो जसले चाहिँ चुनावी के अरे राम्रो तरिकाले कुनै पनि भ्रष्ट चिज त्यहाँतिर नआओस् भनेर गर्ने कार्य हो होइन। त्यो निर्वाचन आयोगले यस्तो किसिमको कुनै डिसिजन लिएला भन्ने छैन।
तर उजुरी परेको छ तपाईँहरू विरुद्ध, घन्टी चिन्ह किन प्रयोग गरिस् र रासोपाभित्र रहेको त्यो स्वतन्त्र नाम किन प्रयोग गरिस् भनेर चाहिँ उजुरी परेको छ।
हजुर। अब स्वतन्त्र डेमोक्रेट देशमा चाहिँ घन्टी चिन्ह राखौँ कि अर्को चिन्ह राखौँ, घन्टी चिन्ह राख्दा चाहिँ के प्रब्लम भयो?
हिन्दूहरूको आस्थामाथि चाहिँ नि धावा बोल्यो भनेर भन्दैछन्। अब उजुरी पढ्नु भयो नि तपाईँले अस्ति भर्खर उजुरी दर्ता भएको छ,
पढेँ पढेँ होइन, मलाई त्यही त भन्दैछु क्या, जसले उजुरी हाल्नुभयो उहाँको त काम पनि उजुरी हाल्ने मात्रै रहेछ, जन्मिनु भएकै उजुरी हाल्नलाई रहेछ, थाक्दैन, वर्ल्ड रेकर्ड नै हुन्छ।
उहाँले त वर्ल्ड रेकर्ड बनाउँदै हुनुहुन्छ अब उजुरी हाल्दै।
त्यही अब छिट्टै गिनिज बुकको नाम वर्ल्ड रेकर्ड के अरे ऊ हाल्नेमा वर्ल्ड रेकर्ड भनेर उहाँले सफलजी भनेर उहाँ हुने हो।
युवराज पौडेल सफलजी,
नाम चाहिँ सफल, उहाँ चाहिँ संसारको सबैभन्दा असफल व्यक्ति हो। उहाँको विचार असफल हुन्छ नि, उहाँको सोच असफल भएको व्यक्ति हो। उहाँको चाहिँ के भन्छु भनेपछि मैले यो घन्टी चिन्हलाई चाहिँ यो हिन्दू धर्मको आस्थामाथि खेल भन्ने अनि आफैले स्वतन्त्र शब्द भन्ने यो के यो गर्नै नपाउने भन्ने हुन्छ?
स्वतन्त्र शब्द,
किन नपाउने र?
स्वतन्त्र शब्दलाई अपमान गर्नुभयो।
गाईको चिन्ह हालेको हुन्छ अपमान?
आम स्वतन्त्र भनेको त आम नागरिक स्वतन्त्र हुन्छन्, पार्टी पनि स्वतन्त्र हुन्छ भन्नुहुन्छ उहाँले।
ए हुन्छ, किन नहुनु अरे? स्वतन्त्र व्यक्तिहरूको सोचबाट बनेको एउटा स्वतन्त्र पार्टी हो जहाँ चाहिँ स्वतन्त्र तरिकाले आफ्नो सोच राख्न सकिन्छ भनेरै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राखेको हो।
84मा त तपाईँहरूले यो नाम पनि राख्न पाउनुहुन्न रे, अनि घन्टी चिन्ह पनि पाउनुहुन्न भन्ने उहाँको दाबी छ।
त्यसमा उहाँको त्यो उहाँको आफ्नो दाबीलाई चाहिँ उहाँलाई नै राखिदिन्छु आयोग हाम्रो पक्षमा, आयोग निष्पक्ष हिसाबले पक्ष ऊ के अरे रिजल्ट निकाल्छ भन्ने चाहिँ ढुक्क छु।
आयोग तपाईँहरूको पक्षमा छ। मुकुलजीको प्रसङ्ग चाहिँ के हो? उहाँले त एकदम तपाईँहरूलाई आक्रामक शैलीमा उहाँहरूले त यतिसम्म पनि भन्नुभयो कि डिपी अर्याल या स्वर्णिम वाग्ले या रविजी, खास गरेर स्वर्णिम वाग्ले र रविजी त एकजना भारतीय जनता पार्टीका व्यक्तिसँग भेटेर देश नै भारतमा विलय गरौँ भन्ने योजनामा हुनुहुन्थ्यो भन्ने आरोप, गम्भीर आरोप लगाउनु भएको छ। के हो त्यो प्रसङ्ग? केही बुझ्नु भएको छ तपाईँहरूले पार्टीभित्र रहँदा? त्यस्तो थियो?
उहाँको त अब कुन सोचले बोल्नुभयो, के सोचले बोल्नुभयो, उहाँ जस्तो व्यक्ति होइन, मुकुल जस्तो व्यक्ति जसले चाहिँ एउटा पार्टी क्रिएट गर्नलाई आफैले बसेर बनाएको ड्राफ्ट बनाएको व्यक्ति हो, त्यस्तो व्यक्तिले यो बोल्नु भनेको कहाँसम्मको उचित थियो या कहाँसम्मको ठिक हो भन्ने कुरा चाहिँ उहाँले आफैले नै राखोस् होइन, डाक्टर मुकुलले। र अर्को कुरा चाहिँ मैले चाहिँ रवि लामिछानेलाई टिभीबाट चिनेको मान्छे हो होइन, त्यो बेलामा ऊ भारतको त्यो मिडिया कर्मीसँग नझुकेको मान्छे, त्यो लिपुलेक लिम्पियाधुवाको बेलामा रवि लामिछानेले चलाएको त्यो क्याम्पेनिङ, रवि लामिछानेले लगेको त्यो अन्तर्वार्ताले त रवि लामिछानेलाई त पेल्ने हो बरु इन्डियाले होइन, त्यो बेलामा त्यसले यस्तो गरेको थियो भनेर कम्ता पेलेको थियो त। एउटा त्यहाँको एउटा उसलाई पत्रकारलाई इन्टरभ्यू लिँदाखेरि पनि त्यो पत्रकारले रवि लामिछानेसँग इन्टरभ्यू दिन नमानेर पछि त्यो पत्रकारले चाहिँ क्वेसन अगाडिबाट दियो भने दिन्छु नत्र दिँदैन भन्नेसम्म खेलाउने व्यक्तिले भारतको अहिले भारतीय जनता पार्टीको एउटा नेतासँग बसेर यो देश बिलान गराउँछु भनेर सोच्यो होला भनेर म कतै भए पनि म सोच्न सक्दैन होइन। अनि उहाँले जहिले पनि कोही देशसँग पनि तपाईँले देख्नुभयो होला, हरेक देशका पार्टीहरूसँग, हरेक देशका व्यक्तिहरूसँग, हाम्रो कन्सुलर्सहरूसँग भेट हुँदाखेरि हाम्रो पार्टीमा भेट हुन्थ्यो क्या, हामी त्यहाँ पुग्दैन थियौँ, पार्टी कार्यालयमा हाम्रो भेट हुन्थ्यो।
पार्टी कार्यालयमै हुन्छ,
तपाईँले अरू अरूको पार्टी कार्यालयमा त्यसरी आएर प्रोफेसनल वाइज कुरा गरेको बाहिरतिर फोटोहरू देख्नु भएको छ? सबैजना त एमबिसीमा धाइरहेको हुन्छ नि त, या त होटलमा, 5 स्टार होटल्समा।
या त फेरि होटलहरूमा, 5 स्टार्समा।
तर हामीले चाहिँ नै न हामीलाई यहाँ भेट्नु छ न हामी चाहिँ हामी नितान्त हाम्रो पार्टीमा आउने भने त भेट्छौँ भनेर उहाँहरू सरासर पार्टीमा आउनुभयो। हामी राम्रोसँग सबैजनासँग भेट्यौँ त, इन्डियासँग मात्रै होइन, हाम्रो चाइना, अमेरिका, यता इन्डिया, जापान सबैतिरको कन्ट्रिजहरूको उहरूसँग चाहिँ कतार भयो होइन, यी धेरै कन्ट्रिजहरूको व्यक्तिहरूसँग चाहिँ हामीले भेटघाट गऱ्यौँ त देश विदेशका।
त्यो आरोप मात्र हो मुकुलजीको, त्यो आरोप मात्रै हो।
आरोपमा उहाँ के सोचेर बोल्नुहुन्छ भन्ने कुरा नै अचम्म लाग्छ कि मेरो एकदम राम्रो साथी हो, तर I don't know किन त्यसरी बोल्नुहुन्छ भन्ने कुरा हो।
अहिले मुकुलजीबारे केही चर्चा हुन्छ पार्टीभित्र?
के पनि हुँदैन भने, के पनि हुँदैन क्या, हुँदै हुँदैन।
केही विषयवस्तुमा केही पनि कुराकानी हुँदैन?
उहाँले जे बोले पनि त्यो भित्र त्यो टपिकको कुरा आउँदैन हामीलाई भने त्यो मतलबै छैन कि।
तर उहाँले त जब जब भाषण दिनुहुन्छ या कतै इन्टरभ्यू दिनुहुन्छ सिधै आक्रमण, रासोपा, रवि, स्वर्णिम, डिपी।
उहाँको आफ्नो आफ्नो त्यो मान्छेले जुन दायराले सोध्छ, जति सोध्छ त्यो मान्छेले त्यति मात्रै सोच्ने हो।
रासोपा उहाँले बनाउनु भएको भन्नुहुन्छ,
म त्यसमा डिने पनि गर्दिनँ क्या फेरि।
रासोपा उहाँले बनाउनु भएको मान्नुहुन्छ,
उहाँ पनिले पनि बनाउनु भएको हो, उहाँले होइन कि उहाँ पनिले नै बनाउनु भएको हो।
प्याटेन्ट राइट उहाँसँग छ भन्नुहुन्छ, घन्टीको प्याटेन्ट राइट उहाँसँग छ भन्नुहुन्छ, नाम उहाँले जोडाउनु भएको भन्नुहुन्छ,
उहाँहरू 3-4 जना हुनुहुन्थ्यो, त्यसमा उहाँले यो राखौँ भन्दा सबैजनाले ल ठिक छ यो राम्रो छ भनेर 5-6 वटा नाम आयो टेबलमा। मैले एउटा नाम राखेँ, उहाँले अर्को नाम राख्नुभयो, अर्कोले अर्को नाम राख्यो, अनि सबैजनाले उहाँको चित्त बुझ्यो भन्ने बित्तिकै उहाँको मेरै हो भन्न त सकिँदैन नि त, भएन नि त।
पेटेन्ट राइट भएन।
त्यो त मेरो नाम मेरो बाबाले राखिसकेको हो होइन, वृन्दा भनेर राख्नुभयो। अनि मेरो आमाले र मेरो बाबा झगडा गर्न मिल्यो त मेरो एउटा नामको निम्ति? त्यस्तो हुँदैन त, दुवैजनाले कम्बाइनमा गरे।
तपाईँलाई त बिन्ता पनि भन्छन्, बिन्दा पनि भन्छन् होइन?
वृन्दा त मैले राखेको नाम हो, वृन्दा फ्यामिली नेम हो होइन। त्यो हिसाबले चाहिँ उहाँले त्यो भन्न मिल्दैन, क्लेम गरे भन्न मिल्दैन। कम्बाइन्डमा काम गर्दाखेरि चाहिँ सबैजनाले एकै एउटा नाम सोचेर आएका हुन्, मलाई थाहा छ होइन। आउँदाखेरि उहाँले एउटा राख्नु, अर्को राख्नु, सबैजनाले ओके यसको लजिक ठिक लाग्यो ल राखौँ न त भन्ने हिसाबले हो। त्यो बेलको पनि हामीले चाहिँ घन्टी टिङ्ग गर्दाखेरि त्यो मान्छेको बिहान बिहान पूजामा घन्टी बजाउँछ, हरेक ठाउँमा घन्टी बजाउँछ, टिङ्ग गर्दाखेरि मान्छेले ओ याद आयो भन्ने हुन्छ क्या। घन्टाघरमा नि घन्टी टङ्ग हुन्छ, यति बज्यो भन्ने हुन्छ। होस गुमाएको सरकारलाई, होस गुमाएका नेताहरूको चाहिँ होस खुलाउने भनेर हामीले घन्टी चिन्ह राखेको,
सबैको सहमतिमा राखिएको हो, एकजनाको उहाँको मात्र होइन।
सबको सहमतिमा होइन
उहाँले भन्नेको जस्तो चाहिँ पुरै एकाधिकार चाहिँ उहाँसँग छ भन्ने चाहिँ होइन।
छैन। अब अहिले मैले आएर रवि लामिछाने मैले जे भने नि मान्छ भनेर हिँड्दै गएपछि त्यो पत्ताइदिनँ त।
तपाईँ बडो स्पष्ट बोल्नुहुन्छ होइन, युवा सांसद पनि हुनुहुन्छ, तपाईँको एकदमै भनौँ न स्पष्ट धार राख्ने पात्र पनि हो। त्यस अर्थमा पार्टीभित्र वास्तवमा केही मनमुटाव किनकि हामीले सुमनाजीको पनि कुराकानी पछिल्लो समय देख्यौँ, पार्टी चोइटिन लागेको या टुक्रिन लागेको त्यस्तो छ, तपाईँले केही बुझ्नु भएको छ भित्र?
मलाई त केही पनि लाग्दैन है त्यस्तो, कसरी केही पनि छैन। सुमना दिदीको न्युज आउँछ, सुमना दिदी गाइज न्युज आयो मलाई थाहा छैन वाइ भनेर भन्नुहुन्छ होइन, अर्कोको न्युज आउँछ थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। पत्रकार मित्रज्यूहरूले अलिकति हुन्छ नि, अलिकति खै के सोचेर अब न्युज कसको कुरा सुनेर न्युज बनाइदिनुहुन्छ त्यो त थाहा भएन। उहाँहरूले पनि अब
उहाँको कसरत अलि बाहिर बाहिरको मान्छेसँग छ अरे सुमनाजीको नयाँ पार्टी खोल्ने भन्ने कुरा छ अरे।
कसको? अब मैले गएर नयाँ पार्टी खोलेर होइन, नयाँ अब म बालेन दाईसँग ल कता म भेटिहालेँ अरे। बालेन दाई त्यो नेपालको सिरपेसको बेलामा म ऊ थिएँ, कस्ट्युम स्टाइलिस्ट थिएँ होइन। मैले उहाँलाई फोन गर्थेँ, दाइ तपाईँलाई कुन कलरको टी सर्ट ल्याउनु पर्ने हो भनेर म उहाँलाई कल गर्थेँ बालेन दाईलाई। नेपालको सिरपेसको उहाँ चाहिँ त्यो चुनावी दाइ, म कस्ट्युम स्टाइलिस्ट।
तपाईँ कस्ट्युमको डिजाइनर हुनुहुन्थ्यो।
अब मैले उहाँले मलाई भेट्दाखेरि पनि चिन्नुहुन्छ, म नै उहाँलाई चिन्छु, राम्रो लाग्छ मलाई, उहिलेदेखि हामी एकअर्कालाई चिन्थ्यौँ, मलाई चाहिँ नाइस लाग्थ्यो। उहाँ हुनुभयो भन्दाखेरि दाइ कङ्ग्रेचुलेसन, हामीले पुरा त्यो सेटमै रमाइलो गरेका थियौँ होइन, दाइ जित्नुभयो। मैले अब म जित्दा त्यही त भने, अब म अहिले उसँग के अरे बालेन दाईसँग भेट्न जाँदाखेरि अब ओहो पहिला यसले त्यहाँ काम पनि गरेको थिएँ, अब यो त्यहाँ जान लागि भन्न सुहाउँछ त।
पार्टीमा आइसके पश्चात अब त्यो त पहिलाको कुरा भयो।
मैले उसँग बालेन दाईसँग अर्कै इन्टेन्सनले भेट्न पनि गएको हुन सक्छु नि।
त्यो तपाईँहरू जतिको बोलिदिएनन्। सुमेनाजीले अहिले हस्ताक्षर अभियानलाई पनि खुलेर प्रशंसा गर्नु भएको छैन, स्ट्याटसहरू लेख्नु भएको छैन, यसरी हिँड्नु भएको छैन तपाईँहरू जस्तो।
अब सबैजना स्ट्याटसमै अब आज जाँदैछौँ त भोलिको लागि जाँदैछौँ त, we are planning.
सुमनाजी पनि जाँदै हुनुहुन्छ रूपन्देहीमा।
सुमना दिदी पनि जाँदै हुनुहुन्छ, उहाँ नै एक्साइटेड, सबजना जाँदैछौँ त।
अहिलेसम्म उहाँको खुल्ला रूपमा चाहिँ सहभागिता देखिएन भन्ने कुरा आइरहेको छ कि।
म आफै पनि होइन, सुमना दिदी एकजनालाई मात्रै क्या, म आफै पनि अस्ति एक दिन मात्रै गएँ म पार्टी कार्यालय त्यो हस्ताक्षर गर्ने बेला, त्यो दिन त्यो पार्टीले राखिदिएर म अरू बेलामा पार्टी कार्यालय जानै पनि भ्याउँदैन, किनभने म यता जुम्लाको कति हस्पिटलमा जाउँदा यहाँ जाँदा अझ म धेरै जसो जुम्लामा हुन्छु क्या, मेरो जिल्लाबाट यति टाढा छ कि दुईवटा प्लेन चेन्ज गरेर जानुपर्छ।
तपाईँ त आजभोलि बडो टिकटकतिर पनि डाँडा काँडामा देखिनुहुन्छ,
डाँडा मैले राखेँ किन भन्दाखेरि चाहिँ मेरो ठाउँ कति राम्रो छ, मेरो टिकटकबाट इन्फ्लुएन्स भएर कसैले आउनुहुन्छ भने चाहिँ म त एकदम प्रकृति, म एनिमल लभर हो, प्रकृति लभर हो होइन।
रमाउनुहुन्छ प्रकृतिसँग।
म यो दुइटा चिजलाई चाहिँ म जनावर बोल्न नसक्ने जनावरहरूप्रतिको र यो प्रकृतिप्रतिको मेरो माया छुट्टै छ। फेरि मलाई मेडिटेसन हुन्छ, म खोलातिर गएँ भने।
टिकटक इन्फ्लुएन्सर बन्दै हुनुहुन्छ तपाईँ होइन आजभोलि?
टिकटक इन्फ्लुएन्सर भन्दाखेरि पनि टिकटकमा मैले जुम्लाको कुनै एउटा भिडियो राखेर कोही व्यक्ति आकर्षण भएर यहाँ जाउँ न भन्ने, कतिपय हामी टिकटकहरूमा ठाउँ हेरेर पनि यहाँ घुम्न जाउँ न भन्छौँ नि त, भन्छ भनेपछि मेरो ठाउँमा दुई चारवटा टुरिस्टहरू बढ्छन्, मेरो ठाउँको हुन्छ नि राम्रो चिज बाहिर आउँछ भनेर राख्दा के फरक पऱ्यो भन्ने कुरा हो।
अनि त्यो स्वतन्त्रताको कुरा हो, सबैले राख्न पाउनुपर्छ, चाहे त्यो सांसद होस् या फेरि आम नागरिक होइन।
हजुर आफैले होस्।
खैर केही छैन, तर जे होस् रूपन्देहीको विषयमा चर्चा गरौँ। अब तपाईँहरू रूपन्देही जाँदै हुनुहुन्छ, रूपन्देहीबाट यो अभियान सुरु गर्नुहोला सम्भवतः घर दैलोको होइन?
हजुर हजुर
भनेको आज रूपन्देही पुगेर तपाईँहरूले अब 77वटै जिल्लामा गएर घर दैलो गोड्ने कार्यक्रम बनाउँदै हुनुहुन्छ, त्यही हो?
हजुर, बिस्तारै बिस्तारै कतिसम्म पुगिन्छ।
यसको शङ्खदोष चाहिँ रूपन्देहीबाट हुँदैछ।
हजुर,
के हुन्छ रूपन्देहीमा गएर, के छ सेड्युल, के छ कार्यक्रम, के छ?
अब आज गएर अलिकति मिटिङ होला, हाम्रो संसदीय दलको पनि मिटिङ रूपन्देहीमै हुन्छ। अनि त्यो समसामयिक राजनीतिको विषयमा हामीले सदनमा उठाएका कुराहरू र सदनमा हामीले जुन हिसाबले यो भिजिट भिसा भन्दा पनि मान्छे बेच्ने जुन कार्य भइराखेको छ, मानव बिक्रीवाला कार्यको र यो कुलिङ पिरियड सम्बन्धी यो मन्त्रीज्यूहरूका आएका अभिव्यक्तिहरू सम्बन्धी र यो भ्रष्टाचार सम्बन्धीको
भ्रष्टाचार, घुस डिल, 78 लाख या त फेरि 32 लाख होइन सबै।
हजुर हजुर त्यही त्यस्ता चिजहरूको प्रति चाहिँ हामीले गरेकामा रिभ्यू र अब फर्दर अझ पछि आगामी दिनमा चाहिँ बैठक कसरी अझ जान सक्ने भन्ने रणनीतिका विषयमा हाम्रो मिटिङ हुन्छ एउटा त्यहाँ। अनि बाँकी चाहिँ त्यसपछि चाहिँ यो एकजना उसलाई सांसदलाई चाहिँ दुईवटा या अथवा कति वडाहरू हुन्छ त्यो टार्गेट गरेर हामी नागरिकको सामु जाने, किनभने त्यहाँ तराईमा अहिले पानीको पनि एकदम ठुलो समस्या छ, त्यहाँ गएर बुझ्नु पऱ्यो, फेरि त्यो कुरा ल्याएर फेरि सदनमा पनि बोल्नु पऱ्यो होइन।
ओके, समस्या
अनि यही कुराहरूलाई चाहिँ हामी कतिपय चाहिँ त्यही समितिमा पनि हुने माननीयज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू गएर त्यहाँ बुझेर समितिमा कसरी यो कुराहरू राख्ने भन्ने हिसाबले चाहिँ यही टार्गेटमा चाहिँ गइरहेको हो। यति नै छ।
भनेको अब यो रास्वपाभित्र जति पनि सांसदहरू हुनुहुन्छ सबै जानुहुन्छ त्यहाँ, सबै पुग्नुहुन्छ?
हजुर सबैजना। हजुर,
रविजीसँग भेटघाट गरेर मिटिङ गरेर बल्ल यो कार्यक्रम सुरु हुन्छ।
रवि सरसँग मिटिङको चाहिँ अहिलेसम्म त्यो फिक्स छैन, अब भोलि के हुन्छ थाहा छैन, अब बाँकी चाहिँ अरू मिलाइरहेको छ।
सामूहिक रूपमै रविजीलाई कारागारभित्र भेट्ने त्यो छुट छ तपाईँहरूलाई पार्टीभित्र?
पार्टीभित्र
होइन, पार्टीका जस्तो कि पार्टीलाई मानव तपाईँहरू 20 जना त्यहाँ पुग्नुभयो होइन, त्यो सामूहिक रूपमै जान दिँदैन नि होइन, वान बाई वान जानुपर्छ,
कहाँ जान दिन्छ त्यो त त्यहाँको रुल पनि जान दिँदैन, दिँदैन। वान बाई वान त्यसरी वान या अथवा दुईजनासम्म जान दिन्छ, सामूहिक चाहिँ जान दिँदैन र त्यो हामीले अब रुल मान्नु पनि पर्छ।
दुईजना जान पाइएन होइन। भनेको रूपन्देहीमा जे होस् वान बाई वानै भेटेर भए पनि तपाईँहरूले प्रपर एउटा मिटिङ, त्यसलाई फेरि सिक्वेन्समा राखेर एउटा मिटिङ गर्नुहुन्छ।
हजुर हजुर
पहिलो काम रविजीलाई भेट्ने काम हुन्छ, होइन?
हजुर हजुर त्यही सायद।
त्यही बुझ्नु पऱ्यो हामीले।
हजुर,
रविजीसँगको तपाईँको एउटा भनौँ न मिटिङको आकलन के छ, के के कुरा हुन्छ उहाँसँग यही अहिलेकै प्रसङ्गहरूमा हो?
अहिलेकै प्रसङ्गहरूमा म त नर्मली उहाँसँग भेट्दाखेरि त अब जहिले पनि स्वास्थ्य कस्तो छ सोध्छु पहिलो प्रथम, हामी छौँ भन्ने कुरा मात्रै हुन्छ। अब भोलि गएर कस्तो किसिमको कुरा हुन्छ त्यो त अब दाईहरूले डिसाइड गर्नुहुन्छ होला।
तपाईँ पछिल्लो समय भेट्दाखेरि चाहिँ रविजीले के भन्नुहुन्थ्यो? त्यो उहाँको छैन गएकै
म भेटेकै छैन, रूपन्देही चाहिँ म गएकै छैन। म जुम्लामा एकदम धेरै भएँ, यहाँ यहाँ बितेँ, अब योचोटि चाहिँ मेरो फर्स्ट हुन्छ।
फर्स्ट टाइम
पहिला पहिलातिर चाहिँ जाँदाखेरि चाहिँ म कस्तो अचम्मको मान्छे चाहिँ सोच्थेँ, 1% पनि नडगमगाउने, जेल बसिराख्नु भएको छ, उहाँको वाइफ पनि हुनुहुन्छ, फेरि वाइफलाई देखेर पनि अचम्म लाग्छ त्यस्तो साहस कसरी आउँछ भनेर।
हो,
मेरो एउटा पनि छैन, न उहाँको वाइफमा छ न उहाँकोमा छ।
डर छैन आँखामा?
त्यो दुइटाको देखेर आफैलाई पनि ओके फाइन, केही भएको छैन, ठिक छ है, हामीले काम गर्नु छ भन्ने चाहिँ आउँछ मलाई। म उहाँको वाइफसँग पनि क्लोज छु होइन, मैले पहिल्यैदेखि चिनेको हो उहाँलाई।
तपाईँहरू त टिभीमै काम गर्दाखेरिदेखिको एउटा ए पहिले ए
मैले टिभीभन्दा पनि पहिला हो उहाँको विवाह हुनुभन्दा पहिलाको हो उहाँको वाइफसँग मेरो होइन। उहाँलाई जुन हिसाबले देखेको थिएँ मैले, यतिसम्मको स्ट्रङ हुन्छ नि लेडी हुनुहुन्छ होला भनेर मैले इमेजिन पनि गरेको थिएन।
लेडी के भन्नुहुन्छ उहाँ श्रीमतीज्यूले चाहिँ के भन्नुहुन्छ उहाँको रविजीको?
मलाई ढुक्क छ तिम्रो सरले केही गरेको छैन, मलाई ढुक्क छ वृन्दा, अनि म केही छैन, ठिक छ, जे हुन्छ हुन्छ, म भगवान्लाई एकदम धेरै मान्ने हो, उहाँ पनि पूजा, म भगवान्लाई मान्छु, यो परिचय हो होइन। सरको चिना पनि ups and downs, up and down नै छ, केही छैन। जबसम्म उहाँले कलङ्कित काम गर्नु भएको छैन तबसम्म त मलाई केही पनि छैन र मेरो श्रीमानले गरेको छैन भने म ढुक्क छु भन्नुहुन्छ। मजाले पूजापाठ गर्ने, श्रीमानलाई भेट्ने आउने, कानुनी कामहरू यताउति गर्ने गर्नुहुन्छ। र उहाँलाई देखेर चाहिँ म यस्तो इम्प्रेस के श्रीमती चाहिँ त्यस्तो पाउनुपर्छ जस्तो फिल हुन्छ, हरेक व्यक्तिले डिजर्भ गर्छ त्यस्तो खालको।
उहाँसँग तपाईँको पछिल्लो समय भेटघाट भइरहेको छ पटक पटक?
हुन्छ, पटक पटक हुन्छ।
कस्तो फिल हुन्छ तपाईँले उहाँसँग कुरा गर्दा? उहाँको तपाईँले भनिहाल्नुभयो भावना।
मलाई माया लाग्छ उहाँको, एकदम धेरै माया लाग्छ होइन। अब मलाई पिटी फिल गर्नुपर्छ भन्ने चिज चाहिँ आउँदैन क्या उहाँलाई देखिसकेपछि चाहिँ, फेरि बिचरा भन्ने चाहिँ आउँदैन क्या।
निकिता पौडेल स्ट्रङ लेडी हो।
स्ट्रङ लेडी हो क्या उहाँलाई। अब एक्लै अब अहिले बाहिरतिर ओहो बिचरा दिजूले कति सहनु परिरहेछ भन्ने हुन्छ। जब when I meet हर, जब उहाँलाई भेट्छु बिचरा भन्ने आउँदैन क्या, उहाँको त्यो स्ट्रङलाई देखेर हुन्छ नि म किन बिचरा नो।
रुनुहुन्न तपाईँहरूसँग कुराकानी गर्दा कहिले आँखाबाट त्यो आँसु छल्केको के?
आँसु झरेको चाहिँ मैले देखेको चाहिँ त्यो पोखराको त्यो जुन आयो नि हामी रवि सर बाहिर निस्क्यौँ त्यो बेला त मै रोएँ, सबैजनाको आँखाबाट आँसु यत्तिका दिनपछि निस्किनु भयो भन्ने थियो। त्यसपछि त छैन उहाँको श्रीमानलाई त्यसरी लग्दाखेरि त उहाँ त्यहाँनिर यस्तो स्ट्रङ भएर I trust you भनेर पठाउने मान्छे मलाई त लाग्दैन। उहाँ एकदम नै ढुक्क हुन्छ, जब मान्छे ढुक्क हुन्छ डर हुँदैन नि त, त्यही हो कुरा उहाँको।
3 महिना भयो है,
हजुर
3 महिनादेखि रविजी कारागारमा हुनुहुन्छ।
हजुर,
कस्तो हुँदो रहेछ एउटा नेतृत्व नहुँदा, भनौँ न आफ्नो अभिभावक नहुँदा, पार्टीभित्र तपाईँहरूलाई एउटा सांसद भइरहँदा कस्तो हो त्यो अनुभव चाहिँ, कस्तो हुँदो रहेछ नेतृत्व बिनाको रासोपा?
नेतृत्व बिना चाहिँ भन्न मिलेन, हाम्रो हुनुहुन्छ दाईहरू होइन।
त्यो सुप्रिम नेतृत्व भनौँ न, मेन गार्जियन होइन,
सुप्रिम नेतृत्व भन्नाले सुप्रिमो भन्ने वर्ड फेरि त्यो एकदम त्यो माओवादीहरू जस्तो गयो होइन। मेन गार्जेन भन्नाले उहाँ, मैले लास्ट टाइम तपाईँकैमै भनेको थिएँ होला, उहाँ नै हो हाम्रो फादर अफ के अरे ऊ भनेर रासोपा भनेर म अहिले पनि त्यही नै भन्छु, उहाँ नै हो हाम्रो क्रिएटर नै।
मेन गार्जियन भनौँ, गार्जियन हो पार्टी
अनि उहाँ नहुँदाखेरि चाहिँ धेरै चिजहरू चाहिँ मिटिङमा भयो उहाँको त्यो स्ट्रङली राख्ने, यो यस्तो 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 भन्ने कुराहरू हुन्छ नि। अब कतिपय कुराहरूमा हामी स्टिल पनि कन्फ्युज हुन सक्ने हुन्छ, अलिकति लामो मिटिङ पनि जान सक्नेहरू हुन्छ। अनि त्यो बेलामा चाहिँ सरको दिमाग चाहिँ एकदम छिट्टो छिट्टो नयाँ नयाँ थट्सहरू लिएर आइहाल्ने खालको थियो, क्विक चल्ने नि त।
क्विक चल्ने है,
अनि यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, कति 5-6 वटा अप्सन्सहरू छिटो छिटो लिएर आइदिँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि ओके यो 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 भन्ने हुन्थ्यो। त्यस्तो चिजहरू चाहिँ मिस हुन्छ। अब त्यो त भइहाल्यो। अर्को कुरा चाहिँ घरमा आफ्नो बाउ नहुँदाखेरि त सबैजनालाई के नै के पनि नगरे पनि हुन्छ नि, बाउले केही नगरे नि बाउ मिस हुन्छ, धेरै के गरे पनि बाउ मिस हुन्छ। त्यही भएको हुनाले उहाँ त हामीलाई मिस भइ नै राख्छ।
रविजी अलिकति नेतृत्वमा हुँदा पनि थोरै त्यो फिल्मी टाइपको होइन हुन्छ नि, एउटा हामीले साउथ मुभीहरूमा हेर्छौँ नि, त्यो खालको चाहिँ बढी देखिनुहुन्छ है।
हजुर,
मतलब उहाँको एक्सन त्यो एक्टिभ
उहाँ एक्सन त टिभीदेखि नै हो, उहाँ साउथ इन्डियन टिभीदेखि नै उहाँको मान्छेहरूको आफ्नो व्यक्तित्व हुन्छ नि त त्यो।
एकदम स्पिडी होइन त्यो।
एकदम त्यो उहाँको आफ्नो पहिल्यैदेखि हो। मैले उहाँलाई देखेको कहिले उहिलेदेखि नै होइन, कोभिडको बेलामा कुन कुन बेलामा के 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 काम गर्नुहुन्थ्यो, के के बोल्नुहुन्थ्यो होइन। त्यो चाबेलमा बाटो बनाउँदाखेरि पुरा आफैले नै कामसाम गर्नुहुन्थ्यो, उहिले देखेँ त्यस्तै त। अनि त्यो अब राजनीतिकमा आएर मात्रै यस्तो गर्यो भन्ने त छँदै छैन क्या उहाँको, उहाँ पहिल्यैदेखि नै त्यस्तै हो।
उहाँको डाउनफल अहिले, अब यसलाई डाउनफल भनौँ या त फेरि चाहिँ एउटा सङ्कट भनौँ होइन, यो सङ्कट भनौँ एउटा होइन, उहाँको यो सङ्कट के कारणले सुरु भयो होला जस्तो लाग्छ?
डाउनफल चाहिँ नभनौँ, सङ्कट।
ठ्याक्कै कहाँबाट चाहिँ सुरु भयो जस्तो लाग्छ? प्रमुख कारण चाहिँ यो है, तपाईँलाई लागेको है, मैले पार्टीको निर्णय मानिनँ, तपाईँको व्यक्तिगत
सामान्य नागरिकको भाषामा नभनेर यो दुई तिहाई दलको भाषामा चाहिँ उहाँले नछुनु पर्ने व्यक्तिलाई छोएर यो भएको हो।
कसलाई हो? ठ्याक्कै मैले त्यही सोध्न खोजेँ, कसलाई?
अब यही व्यक्ति त भनेर त म अब फाइल्सहरू हुन्छ, अब जस्तै गिरिबन्धुको कुराहरू आइराखेको थियो, त्यसपछि यो भुटानी शरणार्थीको त थाहै छ तपाईँहरूलाई होइन, अनि कान्तिपुरको विषयहरू थाहा छ तपाईँलाई होइन। हो, यो विषयहरूलाई चाहिँ उहाँले नछोएको भए रवि लामिछाने चाहिँ ब्यालेन्स हुन्थ्यो भन्ने चाहिँ फेरि नागरिकको होइन है, फेरि नागरिकहरूले चाहिँ फेरि नछोएको भए चाहिँ भन्ने छ, तर छोएर ठिक गर्नुभयो भन्ने नै छ। तर यो भोइस चाहिँ नछुनु पर्थ्यो अनि रवि लामिछाने बस्थ्यो भन्ने भोइस जुन छ नि वर्ड चाहिँ, यो चाहिँ दुई तिहाई जुन दम्ब बोकेको सरकारभित्र हुनुहुन्छ उहाँहरूको चाहिँ भाषामा चाहिँ यसले गर्दा हो भन्ने
करेक्ट। भनेको तपाईँको बुझाइमा प्रमुख विषय चाहिँ नागरिकहरूले भनेको अनुसार चाहिँ भुटानी शरणार्थी।
काम गरेको। भुटानी शरणार्थी, त्यसपछि गएर यो पतञ्जलीको फाइल भयो, धेरै चिजहरू थियो काम उहाँले गर्दै गरिराख्नु भएको। अब गर्दाखेरि तँ पनि चोर म पनि चोर, मिले त महाचोर भन्ने जस्तै, अब मिलेपछि त अब महाचोर हुन पनि सकियो, अब थाहै त छ तपाईँलाई, एउटाले गर्यो भने अर्कोले बोल्दैन, अर्कोले गर्यो भने अर्कोले बोल्दैन, ब्यालेन्स गरेर हिँडिराख्नु भएको छ। यो सब ब्यालेन्स गर्नलाई नै आएको सरकार हो यो।
एउटा ठुलो त्यो मिडियासँग जुन उहाँको कन्ट्रोभर्सी भयो, जे भयो, त्यो उहाँले नगर्नु पर्थ्यो।
उहाँले कसरी गर्नुभयो भन्ने कुरा भयो क्या, त्यो त अदालतले गरे होइन भने होइन, अदालतले गरेको होइन त, सक्यो त गयो, कसले गरेको के गरेको भन्नेलाई भने क्या।
त्यहाँबाट अलिकति सङ्कट सुरु भयो त्यो ठाउँबाट।
म त्यो ठाउँबाट सङ्कट सुरु भयो भन्दै भन्दिनँ क्या। यो 84लाई टार्गेट गरेर अब यस्तो खालको फाइल खोल्न थाल्यो रवि लामिछानेले, यसरी स्पिडमा काम गर्न थाल्यो रवि लामिछानेले रासोपाले भनेपछि त यो के अरे 84मा त पत्ता साफ हुन्छ भन्ने छ होइन, पत्ता साफ हुन्छ। त्यसपछि के त आफ्टर that के त? तपाईँलाई म एउटा कुरा भन्छु कि भोलि बिहान मैले यो राजनीति छोडेँ भने पनि इमानका साथ मलाई मान्छेले पछि पनि 5 वर्ष हुँदाखेरि पनि 1 रुपियाँको तलमाथि नगरेको भने they will respect me, म कुनै पनि समाजमा गएर बस्न सक्छु क्या। तर यो देशका यति धेरै नेताहरू छन् जुन दिन पावरबाट खुस्किन्छन् नि त्यो दिन जुत्ताले हानेर चुट्ने खालका नेता पनि छन्। कहाँ बस्ने त पावरबाट निस्किसकेपछि त?
ठाउँ छैन, शरण छैन।
जनताले त हान्छ, हानेका पनि छन्, शरण छैन नि त। शरण नभएको व्यक्तिले चाहिँ के गर्छ, जहिले पनि पावरलाई नै खोजिरहेको छ क्या। 84मा गयो भने त उहाँहरूको त खैरियत छैन, कसरी बस्ने यो देशमा?
त्यही पनि हुनसक्छ। पूर्व सम्माननीयहरू यति बेला राजनीतिमा आउनलाई मरिहत्ते गरेको, पावरमा आउनलाई।
पावरमा त्यही हो, डेफिनेटली त्यही नै हो। यो त क्लियर नै छ। म कति हो अहिले 27 28 29 वर्ष भयो अस्तिदेखि होइन। अब मेरो मोर 10 इयर हो, 10 वर्ष हो, त्यसपछि म त गर्दिनँ। त्यसपछि मेरो नयाँ जो आउनुहुन्छ व्यक्तिहरू उनीहरूले गर्नुहुन्छ, उहाँहरूले सिक्ने मौका पाउनुहुन्छ, सिक्दै हुनुहुन्छ, अहिले नयाँ जानुहुन्छ भन्ने नै छ कि हाम्रो क्लियर छ कि हामी यति वर्ष काम गर्छौँ, यसपछि पार्टीलाई सहयोग गर्ने हो, बस्ने हो, आफ्नो काम गर्ने हो, आफ्नो बिजनेस गर्ने हो। किनभने राजनीतिकमा पैसा कमाइँदैन, कमाउन दिइँदैन पनि, आफ्नो बिजनेस सेट के अरे बिजनेसहरू गर्ने, काम गर्ने हो।
राजनीतिमा पैसा आउँदैन,
कसरी पैसा आउँछ त राजनीतिकमा?
तर यदि मरिहत्ते गर्छन् मान्छे सांसद बन्नलाई, मन्त्री बन्नलाई, पदमा बस्नलाई, किन गर्छन् होला पैसा नआउने भए?
त्यही त भन्दैछु त नि, आउँछ के त कुन हिसाबले आउँछ भन्ने कुरा हो क्या। हामी त्यही त भनेर खाइँदैन क्या, आउने होइन क्या, खाने हो त्यो।
ए, सामान्य रूपमा चाहिँ आउँदैन।
कर्णालीतिर चाहिँ विकास गर्ने होइनन्, विकास हाम्रो कर्णालीतिर चाहिँ विकास गर्ने होइनन्, विकास खाने आउनु भनेर भन्छ क्या। पैसा आउने होइन क्या, त्यो पैसा खाने हो त्यो, हामी खाँदैनौँ, त्यही हो कुरा।
ए,
हाम्रो पैसा आएछ भने पनि हाम्रो बिजनेस, हामीले गरेको कामहरूबाट आउला होइन। मेरो आफ्नो जुम्लामा नामै त आएको छैन, तर अब योचोटि गर्दैन, स्याउको सानो छ एउटा, त्यो स्याउकोबाट अलिअलि पैसा आउँछ, अलिअलि रेस्टुरेन्ट छ त्यतिबाट आउँछ, त्यो मेरो आउने हो क्या पैसा।
रेस्टुरेन्ट पनि चलाउनुहुन्छ तपाईँ?
होइन, मेरो सानो थोरै छ होइन, सानो थोरै मैले दाइको उहिले नै हो, त्यति बेला नै हो, पहिला नै धेरै पहिला गरेको थियो, आयो होइन।
ए, ओके। सो भोलिको दिनमा तपाईँ बिन्ता कठायत
मेरो छ आफ्नो। पढेको पनि हो, म फिल्म डिरेक्टर पनि बन्न सक्छु।
भोलिको दिनमा चाहिँ नि व्यवसायी बन्नुहुन्छ?
व्यवसायी फिल्म डिरेक्टर बन्छु म फिल्म डिरेक्टर बन्छु, त्यति चाहिँ हो, कन्फिडेन्ट हो त्यो।
होइन, मलाई राखिदिनु पर्यो समानुपातिकमा यो त्यो भनेर आउनु
त्यो त म सेकेन्ड टाइममा योभन्दा पछि त गर्दिनँ म, समानुपातिक नो बन्द। अब म प्रत्यक्ष लड्छु जुम्लाबाट योचोटि 84मा, मेरो टार्गेट त्यही हो, त्यति हो।
जुम्लामा चुनाव लड्ने?
चुनाव लड्छु प्रत्यक्ष।
प्रत्यक्ष? ज्ञानेन्द्र साईजीकै क्षेत्रबाट?
हाम्रो एउटै क्षेत्र छ, त्यही क्षेत्र।
त्यही क्षेत्रबाट लड्नुहुन्छ?
लड्छु।
अनि जुम्लीहरूको चाहिँ लडाइँमा कसले बाजी मार्ला?
त्यो त अब जसले आफ्नो थट क्लियरली राख्न सक्छ, जसले बुझाउन सक्छ त्यही हो। फेरि जुम्लाको भोटर्सहरू फेरि ऊ छैनन् नि, अबुझ छैनन् नि। ज्ञानेन्द्र साईले पनि जितेको ठाउँ हो।
त्यसो भए 84मा राप्रपा भर्सेस रासोपा हुने बेला छ त्यहाँ।
त्यो अब त्यो के हुन्छ त्यतिखेर हेरौँ होइन, त्यो के हुन्छ त्यतिखेर हेरौँ। तर मलाई ज्ञानेन्द्रजीसँग चाहिँ चुनाव लड्दा मजा आउँछ, हारे पनि जिते पनि।
हार्नु पनि तयार, जित्न पनि
तयार, जो आए पनि युवा आउने हो, युवा आउनु पर्यो भन्ने हो होइन। र बाँकी चाहिँ उहाँको आफ्नो एजेन्डा हुन्छ, मेरो आफ्नो एजेन्डा हुन्छ, हामी दुईजनाको एजेन्डामा कसले बाजी मार्छ भन्ने कुरा हो, त्यसमा प्रिपेयर गर्ने हो होइन। बाँकी चाहिँ अहिले गरेका काम गतिविधिहरूले पनि देखाउने हो। जिल्ला गइराखेको बेलामा यताउति उहाँले पनि गर्नुभएको छ, आफ्नो हिसाबले आवाज राख्नु भएको छ, मैले पनि राखेको छु, सदनमा मिलेर नै गरिराखेको छौँ। चुनावको बेलामा एक अर्काको एजेन्डाले कसलाई कसलाई बाजी मार्छ भन्ने कुरा मात्रै त हो नि, डिफ्रेन्ट त्यति हो। यहाँ सामदाम दण्डभेद अप्नाइँदैन, क्लियर भिजन राख्ने हो जनता सामने,
हेल्दी कम्पिटिसन
हेल्दी कम्पिटिसन हुन्छ, हेल्दी कम्पिटिसन हुन्छ। र मैले भने नि, म यदि नेपाली कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट पनि कोही युवाहरू आउनुहुन्छ जसले चाहिँ एकदमै स्वच्छ सोच साथ आउनुहुन्छ भने म उहाँसँग पनि लड्दाखेरि चाहिँ म मजा आउँछ के, जे भए पनि के म जितौँ भन्ने नै आशा हो होइन।
कति कार्यकाल लड्नुहुन्छ तपाईँ अब?
एक कार्यकाल लड्छु।
एक कार्यकाल।
हजुर।
जिते पनि हारे पनि?
एक कार्यकाल। जितिनँ भनेपछि चाहिँ I don't know, तर म जित्छु भन्ने नै छ मलाई होइन।
नजितिन्जेलसम्म एक कार्यकाल?
नजितुन्जेलसम्म चाहिँ होइन, फेरि नजितुन्जेलसम्म चाहिँ होइन।
अनि
योचोटि त म लड्छु नै लड्छु, योचोटि जित्छु आउँछु, अर्कोचोटि लड्दिनँ, त्यही हो, बुझ्नु
त्यो चाहिँ हुनुपर्छ। जस एउटा यङ लिडरहरूको चाहिँ कन्सेप्ट, युथ लिडरहरूको कन्सेप्ट राम्रो पनि हो यो होइन। सधैँभरि एउटै कुर्सीमा बसेर त्यही कुर्सीको लागि मरिहत्ते गरेर काम रहेनछ भन्ने कुरा तपाईँहरूले पुष्टि गर्न खोज्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद त्यसको लागि। अब पार्टीभित्रको सभापतिको कुर्सी जुन छ त्यसमा चाहिँ दोस्रो कार्यकाल पनि रविजी नै आउनुहुन्छ कि के हुन्छ?
त्यो त अब रवि सरको के छ कस्तो छ भन्ने कुरा नै थाहा छैन मलाई, त्यो भएको हुनाले मैले यसमा त केही बोल्न मिल्दैन।
पार्टीभित्र पनि दुई कार्यकालको मात्र प्रावधान छ,
दुई कार्यकालको मात्र प्रावधान हो। त्यो हिसाबले चाहिँ अब यत्रो टाइमसम्म उहाँले चलाउनु पनि पाइराख्नु भएको छैन, भित्र छ उहाँको आफ्नै नै छ। त्यो बेलासम्म सबै क्लियर भयो आयो भने चाहिँ एकचोटि फेरि उहाँले चाहिँ लिड चाहिँ गर्नुपर्छ
एकचोटि कि फेरि अब विधानै चेन्ज गरेर होइन।
विधान चेन्ज
हामीले देख्यौँ नि त भर्खर मात्रै एमालेमा दुईचोटिको कार्यकाल पनि हटाइयो, 70 वर्ष एज पनि हटाइयो होइन, पूर्व राष्ट्रपति आउनुभयो उहाँलाई पनि ब्रेक लगाइयो।
त्यो ब्रेक त ठिकै हो, त्यो चाहिँ ठिक हो,
त्यो ठिक हो, त्यसमा चाहिँ तपाईँको पनि सहमति छ?
सहमति छ, त्यस्तो गर्नु हुँदैन। राष्ट्रपति भन्दा के अब त नि उहाँ राष्ट्रपति भएर देश विदेश गइसकेको मान्छे फेरि प्रधानमन्त्री भएर जाने।
तर फेरि कतिपयले त के भनिरहेछन् भने ओलीको साख झार्नलाई पनि विद्यादेवी चाहिँ आउनु पर्थ्यो भनेर भनिरहेछन् कि।
त्यो साख झार्नलाई आउनु भन्नु अलग कुरा हो, तर प्र्याक्टिकली सोच्नुपर्छ, देशको निम्ति र देशको इज्जतको बारेमा सोच्नुपर्छ है।
प्र्याक्टिकल
त्यो चाहिँ म मेरो देशलाई एकदम धेरै माया गर्छु। मेरो देशको कोही पनि व्यक्ति बाहिर रिप्रेजेन्ट गर्न जाँदाखेरि चाहिँ उसले एउटा राम्रो किसिमको भ्यालु एड गरोस् भन्ने कुरा हो मेरो। राष्ट्रपतिको र प्रधानमन्त्रीकोमा चाहिँ राष्ट्रपति माथिल्लो तहमा, राष्ट्रपति भएर गइसक्यो व्यक्ति होइन, त्यो लेभलले उसलाई रेस्पेक्ट पाइसक्यो व्यक्ति फेरि जाँदाखेरि त त्यो जस्तो एकदम हाँसो उठ्दो कुरा के पनि हुँदैन। र म मेरो देशको इज्जतलाई
यति म्याचुरिटी चाहिँ छ है रासोपाका सांसदहरूमा,
त्यति त हुनुपर्छ भन्ने जस्तो।
तर तपाईँहरूलाई त इम्याच्योर भन्छन्, बच्चा बच्ची भन्छन्।
ठिक छ, मलाई यो कुरामा चाहिँ के ठिकै छ, उहाँ मलाई मेरो देशको होइन स्थिति यतिसम्म बिगाडेको त्यो किसिमको म्याच्योर हुनुभन्दा, त्यो किसिमको बुझाइ हुनुभन्दा मेरो यो बुझाइ ठिक छ।
पिपल पाते भन्छन्। सुन्नुभयो होला सदनमा पनि।
मलाई हुनु नै छैन। यदि म यो किसिमको मेरो बचपना हो, मेरो देशप्रतिको माया, मेरो नागरिकप्रतिको माया, अझ भन्नुभन्दा मेरो कर्णाली जुम्लाप्रतिको माया बचपना हो भनेपछि चाहिँ यो देशको लागि काम गर्छु, काम गर्नुपर्छ भनेर प्र्याक्टिकल हुनु बचपना हो भनेपछि म एकदम गर्वका साथ यो बचपना चाहिँ स्वीकार्छु। उहाँहरूको जस्तो देशै ध्वस्त हुने गरेर म पाइ भएर बस्ने खालको मलाई
संसदीय अभ्यास जान्नु भएन अरे, पिपल पाते हुनुभयो भन्छ।
संसदीय अभ्यास बिगाडेको उहाँहरूले, हामीले होइन। हामीले कसरी बिगाड्यौँ त? कुर्ची फोड्यौँ, माइक फोड्यौँ, के गर्यौँ र? केही गरेको छैनौँ। जुन दिनदेखि रासोपा सांसदभित्र पसेछ त्यसपछि यो देशको युवाले संसद भवन हेर्न थालेका छन्, होइन? संसदको भिडियोको भ्युज बढेको छ रासोपाले गर्दाखेरि। त्यो भएको हुनाले चाहिँ म यसमा केही भन्छु,
युवा मिडियाकर्मीहरू पनि त्यहाँ प्रवेश लिन
थालेका छन्, मान्छेलाई रुचि बढेको छ, के रहेछ देशमा, कस्तो रहेछ भनेर। जुन दिन योभन्दा पहिला सुरुमा यस्ता यस्ता ऊहरू चाहिँ आउँथे बाहिर, कुन चाहिँ विधेयक कहाँबाट के आयो भनेर थाहा हुन्थ्यो, कसैलाई के थाहा हुन्थेन। अहिले स्कुलको बच्चा बच्चालाई पनि थाहा हुन्छ, 8 क्लास 9 क्लासका स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ।
त्यो क्रेडिट तपाईँहरूलाई जान्छ, त्यसमा हामी पनि समर्थन जनाउँछौँ। रासोपा आएदेखि संसदभित्र के भइरहेछ,
संसद भवन भएको छ,
के भइरहेछ भन्ने कुरा चाहिँ आम नागरिकमा चासोको विषय बनेको छ। युवाहरूले संसद हेर्न थालेका छन्। खैर त्यसमा तपाईँहरूलाई क्रेडिट जान्छ, त्यसको लागि हामी पनि स्वीकृत गर्छौँ। तर फेरि तिनै तीन दलले मान्न तयार छैनन्। तपाईँहरूले कहिले चाहिँ नौटङ्की गर्ने, कहिले चाहिँ स्टन्ट देखाउने, कहिले चाहिँ संसदीय गरिमालाई नै बिर्सेर चाहिँ नियमपति हुने कामहरू गर्ने, होइन, त्यो भनेर चाहिँ आरोप लगाइरहेछन्।
सबैभन्दा बेसी नियमपति चाहिँ हाम्रो पार्टीले गरेर आउँछ, उहाँहरूको भएन भनेर, होइन? नियमपति चाहिँ हाम्रो पार्टीको भएन हुन्छ, संविधानको धारा यसले यो भएन भने हामीले गरेर हुन्छौँ। उहाँहरूको कुन कुन चाहिँले चाहिँ हाम्रो नियमापति भयो त्यो पनि मैले बुझिनँ। अर्को कुरा चाहिँ स्टन्टको कुरा चाहिँ अहिलेसम्म हामीले गरेको नागरिकको आवाज सदनमा उठाउने स्टन्ट हो भनेपछि, हामीले चाहिँ नागरिकप्रतिको काम चाहिँ स्टन्ट हो भनेपछि चाहिँ म गर्वको साथ त्यो स्टन्टलाई चाहिँ म स्वीकार्छु। उहाँहरूले स्टन्ट गरिदिनु भएन र त हामीले गर्न आउनु पऱ्यो त, गरिदिए भएको थियो त भन्ने हो।
एउटा बडो कठोर भएर एउटा प्रश्न गरौँ, होइन, थोरै आरोप मात्र लागेको मैले तपाईँलाई सोध्न चाहेँ। रासोपालाई चाहिँ प्रतिनिधिहरूले जो तपाईँहरूको प्रतिपक्षमा छन् उहाँहरूले के भन्नुहुन्छ भने रासोपाका यो क्यान्डिडेटहरू नै उहाँहरूको चाहिँ एउटा म्यान्डेटरी चाहिँ के छ भने कुनै न कुनै विदेशबाट आएको या त फेरि कुनै न कुनै विदेशी एजेन्डा बोकेको या कुनै न कुनै विदेशी नागरिकसँग विवाहित लगायतका कुराहरू सम्बन्ध भएका कुराहरू चाहिँ भयो भने मात्र रासोपाले त्यो खालको व्यक्तिलाई चाहिँ जान्नेलाई छान्ने भनेर लिन्छ भनेर आरोप लाग्दै आएको छ, प्रतिपक्षहरूले लगाउँदै आएको छ, आम नागरिकले तपाईँहरूलाई सपोर्ट नै गर्छ। त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यसलाई म उहाँहरूले काम नपाएको मान्छेले, केही काम नपाएको मान्छेहरूले केही पाउँदैन अनि त्यसपछि यस्तै यस्तै कुराहरू क्रिएट गर्ने, दिमाग खेलाउने, यसो गर्न बस्ने, अनि त्यहाँबाट अब के गरौँ त, के भनौँ त भनेर एउटा एउटा त्यो
पर्सनल अट्याक गर्ने
त्यति मात्रै हो। विवाह गर्न नपाउने भन्ने हुन्छ। विवाह भन्ने चिज एउटा यस्तो कुरा हो जो चाहिँ हामीले भनेर हुँदैन क्या, त्यो कोसँग हुने के गर्ने हो भन्ने चिज त निर्धारित हुन्छ, कोसँग विवाह गर्ने भने मान्छेले आफ्नो मेन्टालिटी मात्रै चेन्ज गर्छ।
मैले प्रसङ्ग किन जोडेको भन्दाखेरि पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री त्यतिखेर पूर्व भइसक्नु भएको थियो, फेरि अहिले प्रधानमन्त्री भइसक्नुभयो, तर उहाँले भन्नुभएको शब्द होइन, उहाँले त के भन्नुभयो भन्दा विदेशी बुहारी यहाँ आएर सांसद बन्ने, घुम्न आउने, सांसद बन्ने, मन्त्री पड्काउने भन्नुभयो कि, त्यो भएर मैले सोधेको मात्र
होइन। सुन्नु, म भन्छु हजुरलाई, विदेशी बुहारी को हो त? नेपालमा चाहिँ सीतालाई चाहिँ पुरा एकदम खतरा सीता राम के जानकी मन्दिर भनेर राख्ने गइन अरे, अनि देशको नाम उच्च पारिन् भनेर चाहिँ पूजा गर्ने, भिरकुटीको नाम चाहिँ अहिलेसम्म पनि हुने त्यो बेलामा गर्दाखेरि चाहिँ त्यसो भएपछि जानकीलाई पनि मान्नु भएन, अनि त्यसपछि भिरकुटीलाई पनि मान्नु भएन त। नामको मात्रै श्रेय लिन खोज्ने अनि काम गर्ने मान्छेलाई होइन। त्यसो भने त यदि सीता माता नै, मैले सीता मात्रै भने माफ गरिदिनु, माता सीता चाहिँ फेरि ब्याक टु यहाँ देशमा आए, आफ्नै म आउँछु अयोध्याबाट जनकपुर आएर बस्छु, जनकपुरमा के गर्छु भने त गर्न दिँदैन रहेछ नि त त्यो बेला त, उनीहरूले त बर्बादै पार्ने रहेछ नि त।
ए, त्यस्तो चाहिँ
इन्टेन्सन इन्टेन्सन त्यस्तो हुँदैन।
देखियो,
उहाँले उहाँको श्रीमानले उताको परित्याग गरेर म मेरो श्रीमतीसँग उता बस्छु भन्यो। उहाँको दिमागमा चाहिँ आफ्नो देश छोरीहरूलाई माइतीको एकदम धेरै माया हुन्छ क्या खासमा, यो नेचुरल कुरा हो, माइतीको धेरै माया हुन्छ।
उहाँ त्यत्रो पढ्नुभयो, लेख्नुभयो, उता बसिराख्दाखेरि त्यहाँ सम्पूर्ण सबै चिज देख्दाखेरि चाहिँ उहाँले आफ्नो देशमा चाहिँ नेपालमा चाहिँ कति धेरै चिजहरू बिग्रेको छ, मैले के गर्न पाएँ हुन्थ्यो कि भनेर उसको श्रीमानको अन्डरस्ट्यान्डिङमा ऊ नेपाल आएर त्यहाँको सबै चिज त्यागेर नेपाल आएर नेपालमा बसेर आफूले यो ठाउँको निम्ति काम गर्न चाहन्छु भन्ने व्यक्तिलाई गर्न नदिने भन्ने हुन्छ? हुँदैन नि, होइन? अब बाँकी भयो स्वर्णिम दाईको विवाहको कुरा होला। एमालेको 3 जना सांसदहरूको छ, मलाई नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, छ। नेपाली कङ्ग्रेसका पनि छन्, कोइराला फ्यामिलीबाट पनि हुनुहुन्छ जसको वाइफ चाहिँ विदेशी हुनुहुन्छ, होइन? अब त्यो के, अब त्यो नेपाली कङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादीमा पनि हुनुहुन्छ, त्यही हो, हुँदैन नि त, होइन? विवाह भन्ने चिज हामी हिन्दू धर्म मान्ने मान्छेहरूले चाहिँ के भन्छ भने विवाह, मरण र जन्म 3 चिज चाहिँ कसैको हातमा हुँदैन भने उहाँको विवाह त्यहीँ लेखेको रहेछ। उहाँले पनि वर्ल्ड ब्याङ्कको त्यत्रो ठुलो जब छोडेर आउनुभयो, होइन? कति धेरै चिज सेक्रिफाइस गरेर यहाँ आएर आफ्नो देशको निम्ति काम गर्छु भन्ने मान्छेलाई तैँले उताको जो बिहाएर लिएर आएछ तेरो हुँदैन भन्न पाइन्छ? पाइँदैन। काम गर्ने इन्टेन्सन गतिलो हुनु पऱ्यो, आफ्नो देशप्रति र नागरिकप्रतिको माया हुनु पऱ्यो, त्यति हो। कोही विदेशीसँग इन्फ्लुएन्स छैन यहाँनिर।
विवाहकै प्रसङ्ग जोड्दाखेरि एउटा तपाईँको पोडकास्ट पनि याद आयो, माफ गर पाऊँ है, अलिकति नराम्रो लाग्न सक्ला, तर तपाईँले चाहिँ जुन खालको त्यहाँनिर वाक्यांश बोल्नु भएको छ त्यसलाई लिएर बडो ट्रोल पनि भयो। तपाईँले त अब विवाह पूर्व नै चाहिँ नि बच्चा जन्माए पनि केही फरक पर्दैन भन्ने कुरा पनि सम्भवतः भन्नुभएको कुरा आएको छ है, मैले त्यो ठ्याक्कै चाहिँ जान्दिनँ। त्यो तपाईँको भर्जनलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
म के खण्डन गर्दैन, त्यो मेरो सोच हो, हेर्नु होइन।
भनेको तपाईँ प्रेममा हुनुहुन्छ, विवाह नगरिकन बच्चा जन्माउन चाहनुहुन्छ भन्ने कुरा हो।
त्यो किन होइन, प्रेममा हुनुहुन्छ भने क्या मेरो कोही बोयफ्रेन्ड होला अरे, अनि म गरौँ के अरे, मलाई बिहा गर्न मन नलाग्ला अरे, म गर्दिनँ भने अरे, छुट्टी अरे, सिङ्गल मम बन्न पाउनुपर्छ भन्ने हो कि मेन धारणा चाहिँ। एक्लै मान्छेलाई, महिलालाई डिप्रेसनमा पार्दिनँ त, एक्लै बस्ने महिलालाई, उसलाई सिङ्गल मम हुन चाहन्छ भने त आइभिएफ प्रविधिहरू छ, बनोस् न त भन्ने मेरो इन्टेन्सन हो। मेरो आफ्नो चाहना पनि त्यही नै हो। या अथवा भोलि बिहान मेरो चेन्ज भएर विवाह गर्न पनि सक्छु। त्यो अघि भने जस्तै विवाहको कसैको हातमा कन्ट्रोलमा हुँदैन, मेरो जे पनि हुनसक्छ। मैले त्यो बेलामा पनि के भने त पछि मेरो प्लान यो हो, पछि जे पनि हुनसक्छ पनि भनेको थिएँ मैले, होइन?
भनेको तपाईँ आफ्नो स्टेटमेन्टमा अझ पनि अडिग नै हुनुहुन्छ।
त्यो आफ्नो इन्टेन्सन अडिग भन्दा त्यो जे पनि हुनसक्छ, फ्युचर जे पनि हुनसक्छ। तर यो कुरामा चाहिँ सिङ्गल ममले चाहिँ एउटा व्यक्ति महिला चाहिँ विवाह गर्दैन भनेपछि उसले आमा बन्न पाउनुपर्ने अधिकार चाहिँ पाउनुपर्छ भन्ने चाहिँ म यो चाहिँ जिन्दगीभर मेरो भोलि बिहान विवाहै भएको छ भने पनि म स्ट्यान्ड चाहिँ हुन्छु।
भनेको
मेरो बच्चाले पनि मैले मेरो विवाह भयो अरे, विवाह भयो अरे फर इक्जाम्पल, अनि मेरो छोरी भएर मेरो छोरीले चाहिँ म विवाह गर्दैन तर म त्यसमा पनि सपोर्ट गर्छु क्या। सिङ्गल बस्नुभन्दा, डिप्रेसन भएर बस्नुभन्दा त उसले कुनै बच्चा अथवा उसले अडप्ट पनि गर्न पाउनु पर्यो या टेक्निकली हिसाबले उसले बच्चा राख्न पाउनुपर्छ भन्ने मेरो धारणा हो। जुन चाहिँ अहिले सिङ्गल, किन सिङ्गल मदरले नागरिकता पाउनु पर्यो भने त्यो पनि आवाजै बन्द गरिदिए भयो त। त्यसो भए किन चाहियो त त्यो? त्यसो भए त्यो म्यान्डेटोरी नै हो, सिङ्गल आमाले चाहिँ बच्चा पाउनु मिल्दै मिल्दैन भनेपछि त त्यो क्यान्सल गरिदियो भयो। हामी सदनमा चाहिँ सिङ्गल आमाले आमाको नामबाट नागरिकता चाहिन्छ, आमाले आमाकोबाट दिनुपर्छ भनेर हामी फाइट पनि गर्ने, हिपोक्रेट चाहिँ बन्न पाइँदैन क्या।
हो।
फाइट पनि गर्ने, त्यहाँनिर भनी पनि हाल्ने, यतानिर यो कुरालाई चाहिँ व्यर्थमा उडाउनु पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेको सहज रूपमा बुझ्ने हो भने आजको दिनमा बिन्ता कठायत माननीय सांसद लिभिङ टुगेदरमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ,
म मेरो आमासँग बस्छु, बाबासँग बस्छु,
प्रेममा हुनुहुन्छ।
होइन, म मेरो बोयफ्रेन्ड हुनुहुन्छ होइन, तर मेरो प्रेमी हुनुहुन्छ होइन, तर म मेरो आमा बुवासँग बस्छु। मेरो आमालाई एजदमा छ, उहाँलाई म छोड्न पनि मिल्दैन। हामी काठमाडौँमा छ, म अहिलेसम्म कहिले पनि, कहिले पनि सिङ्गल बसेको छैन, भारतमा बाहेक, इन्डियामा बाहेक। इन्डियामा म दिजूसँग बस्थेँ, मेरो दिदी हुनुहुन्थ्यो त्यहाँ। यहाँ नेपालमा चाहिँ बा आमासँग म कहिले पनि एक्लै बसेको छैन। अब स्कुलमा त होस्टेल भइहाल्यो, त्यो त अब हुनु नर्मलै होला त्यो चिज हुनु
जस प्रेममा चाहिँ बाँधिनु भएको छ। अब फ्यामिलीमा विवाहलाई लिएर कुरा चाहिँ गर्नु भएको छैन,
छैन, यो यस्तो धेरै यो चाहिँदैन होला।
त विवाह चाहिँ गर्ने कि नगर्ने, उहाँसँगै विवाह हुन्छ?
त्यस्तो क्वेसन चाहिँ नसोध्नु न, छोडिदिनु न, यो त्यो पर्सनल के पछि जे पनि हुनसक्छ विवाहको चाहिँ।
जस त्यो पोडकास्टमा हामीले सुने अनुसारको कुरा चाहिँ सोधेको, त्यसमा स्ट्यान्डमा अझ पनि हुनुहुन्छ।
सुने अनुसारले त्यो कुरा चाहिँ त्यो जे पनि होइन, म स्ट्यान्डमा म जिन्दगीभर के मैले भने नि हुन्छु, के भने एकजना महिला जो एक्लै हुनुहुन्छ उहाँलाई आमा बन्ने मन छ भने उहाँले त्यो राइट्स पाउनुपर्छ भन्ने कुरामा म लाइफ टाइमभरि स्ट्यान्ड हुन्छु, गर्छु म,
त्यसको वकालत गर्नुहुन्छ तपाईँ, सिङ्गल मदर्सको लागि स्ट्यान्ड लिनुहुन्छ।
लिन्छु म,
बिन्ता कठायतले सिङ्गल मदरको लागि फाइट गर्छन्,
फाइट गर्छु म, त्यही नै हो मेरो।
त्यही होइन? एउटा माइलस्टोन सेट गर्ने।
म
पार्टीभित्र त्यसको जियो चर्चा हुँदैन? पार्टीभित्र केही ए तिमीले किन यस्तो बोल्यौ भनेर सोध्दैनन् कसैले?
भन्दैन, सबैजनाको आफ्नो थट हो, केही फरक पर्दैन। कसलाई बच्चा पाउने मन लाग्यो पाएन पाएन, त्यो त आफ्नो आफ्नो थट हो नि, त्यो मेरो पर्सनल कुराहरू हो, कसैले के भन्नु।
त्यति लिबरल चाहिँ छ पार्टी, बुझ्नेछन्।
छ पार्टीमा हो।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँहरूको यो मिसनले 84मा कस्तो खालको इम्प्याक्ट पार्छ?
84मा राम्रो इम्प्याक्ट पार्छ भन्ने कुरा यहीँबाट देखिसक्यो, त्यही भएर त नि
कति सिट, कति सिटसम्मको इम्प्याक्ट पार्छ?
मलाई यति सिट भनेर फेरि तपाईँले फेरि यही क्वेसन सोध्नुभयो। म स्ट्रेट बोल्ने मान्छे पनि हो, अब त्यही भएर म स्ट्रेट बोल्ने मान्छे भएको हुनाले म यति सिट चाहिँ भन्न सक्।